Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। म अहिले चाहिँ कपिलवस्तु जितपुर 4 नम्बर यानि कि होराइजन चोकमा छु। आज म चाहिँ split AC DC inverter AC चाहिँ जोड्न आएको छु है, इन्फिनिटी कम्पनीको। टक्क आज म हजुरलाई इन्स्टलेसन गर्दाखेरि सम्पूर्ण कुराहरू म आज प्रत्यक्ष हजुरलाई देखाउनेवाला छु है। यो साइडमा देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चक्लेटी बुवा आए, हाम्रो सन्दीप मिता आएको छन् है। दाइले फेरि चिया ल्याइदिनु भएको छ। टक्क आज यो हामी चाहिँ एसी चाहिँ जोड्न आएको छौँ। सुरुमा इन्डोर युनिट हाल्छौँ है। यसको आउटडोर युनिट चाहिँ हामी चाहिँ जहाँसम्म छतमा राख्ने कुरा छ, अब हेरौँ के हुन्छ। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा आज म हजुरलाई देखाउँछु। आज म देखाउँछु के भन्दाखेरि कोर कटिङ जे होस् मेसिन लिएर आएको छु। अनि मेसिनको बिट त्यो बुटोलबाट है हिजो किनेको थिएँ, तर फाइनल्ली आज चाहिँ कोर कटिङ मेसिनको काम आयो। मैले सोचेको थिएन कोर कटिङको काम चाहिँ यति छिटो आउँछ भनेर है। तर एसी सर्भिसिङ गरिरहेको थिएँ है, अनि एक दुईवटा जोडिरहेको पनि थिएँ यो वर्ष। तर अहिले चाहिँ जे होस् भकाभक अब जोड्ने काम आउँदैछ। त्यस पछाडि मिता त्यो देखाइदेऊ कोर कटिङ मेसिन। त्यो वाला कोर कटिङ मेसिन जुन छ बिट, त्यो मैले इन्डियाहरूमा देखेको है, नेपालमा त अब मैले देखेकै थिएन सिधा कुरा गर्दाखेरि है। अब नेपालमा पनि छ होला अब धेरै इलेक्ट्रिसियन प्लम्बरसँग, तर यो कोर कटर मेसिन म्याक्सिमम् मैले चाहिँ इन्डियाहरूमा इन्डियन अब युट्युबरहरूलाई देखेको थिएँ, युट्युबरहरूले युज गरेको, जे होस् इलेक्ट्रिसियन टेक्निसियनहरूले। टक्क आज हामी चाहिँ यसले कोर कटिङ गर्नेवाला छौँ। सो आजको हाम्रो भिडियो एकदम दामी हुनेछ। आज म हजुरलाई सुरुदेखि लास्टसम्म नै भन्नेवाला छु। अहिले चाहिँ हामीहरू यो चाहिँ जुन यो ब्राकेट इन्डोर युनिटको जुन ब्राकेट राख्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन पानी जाने कतापट्टि हो त्यो चाहिँ फिक्स हजुरको हुनुपर्छ है। तर म्याक्सिमम् हाम्रो चाहिँ पानी जाने धेरै जसो राइट साइडमै हुन्छ, किनकि हाम्रो आउटडोरमा जाने जुन सक्सन लाइन र डिस्चार्ज लाइन हुन्छ त्यो चाहिँ जहिले पनि हाम्रो राइट साइडमा हुन्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ अब बाहिर फाल्नु छ पानी त भित्र चढ्ने होइन, जसले गर्दा हामी चाहिँ जस राइट साइडमा दिन्छौँ। यसको पानी फाल्ने चाहिँ दुई साइडमा हुन्छ है, यसको पानी फाल्ने चाहिँ दुई साइडमा हुन्छ, जसले गर्दाखेरि हामी चाहिँ यो साइडमा दिन्छौँ। र यसको चाहिँ लेभल कता राख्नुपर्छ भन्दाखेरि जहिले पनि यो लेफ्ट साइडमा हाइट राख्नुपर्छ है, किनकि हाम्रो पानी यो साइडबाट बग्ने हो, जसले गर्दा अलिकति स्लोप हुनुपर्छ। त्यो भएर स्प्लिट लेभल युज गर्नु होला। या हजुरले जुन यो राख्दाखेरि हजुरले चाहिँ 3देखि जस 2 mm, 2देखि 3 mm चाहिँ यसलाई चाहिँ हाइट गर्नु, यसलाई चाहिँ डाउन गर्नु है त। यति मात्र हुन्छ। अब हामी यसलाई चाहिँ ड्रिल गरेर टक्क इन्डोर युनिटलाई अड्काउँछौँ है। हाम्रो आशिष भाइलाई पनि मैले चाहिँ आज एसी फिटिङ गर्नलाई लिएर आएको छु। हाम्रो आशिष भाइलाई पनि सिकाउनु पऱ्यो नि त, अब आशिष भाइलाई पनि दक्ष बनाउनु पऱ्यो। सो आफूसँगै आशिष भाइलाई पनि लिएर हिँड्दैछु है। अनि त्यस पछाडि हाम्रो सन्दीप मितालाई पनि है। हाम्रो सन्दीप मिता यो साइडमा छन् टक्क लगाएर। अब सन्दीप मितालाई नि चान्स त दिनु पऱ्यो, सिकाउनु पऱ्यो है, जसले गर्दा म चाहिँ जस सन्दीप मितालाई नै गाइड गरिरहेको छु। अनि हाम्रो सागर दाईलाई पनि है। साथीहरू यहाँनिर यो वाला इन्डोर युनिटमा देख्न सक्नुहुन्छ जुन कुरा अघि म चाहिँ त्यहाँनिर आशिष भाइले जुन काम गरिरहेको छन् हो, यहाँनिर आशिष भाइले काम गरिरहेको छन्, त्यो जुन इन्डोर युनिटनिर जुन भनेको थिएँ मैले पानी फाल्ने कहिलेकाहीँ यो साइड हुन्छ कहिलेकाहीँ यो साइड हुन्छ भनेर टक्क अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ खासमा पानी कुनै कुनै इन्डोर युनिटमा जे होस् कम्पनी अनुसारको यतातिर हुन्छ है, पानी फाल्ने चाहिँ हाम्रो यहाँनिर पनि दिएको छ है, यो वाला छ अनि यता पनि छ है। अब हामी के गर्छौँ भन्दाखेरि यो निकालेर है टक्क यो निकालिदिन्छौँ सुरुमा, यसलाई निकालेर टक्क यहाँनिर राखिदिन्छौँ र यो चाहिँ निकालेर हो त्यसमा राखिदिन्छौँ। सुरुमा यो निकाल त देखाइदेऊ, त्यो चाहिँ माथि तान्नु भयो भने मजाले आउँछ है। अलिकति टाइट हुन्छ किनकि अब टाइट भएन भने पानी चाहिँ लिक हुनसक्छ है, त्यो भएर साथीहरू है। ल निस्क्यौ, हेर्नु यहाँनिर यस्तो हुन्छ यो है, देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो टाइपको। त्यो भएर चाहिँ पानी यसले चाहिँ रोक्छ, 1 2 3 4 ठाउँमा हुन्छ है। अब त्यो सिधा ताना आउँछ मजाले। ल आयो। अनि त्यो लकर छ, लकर पनि निकाल। हामी चाहिँ सुरुमा अब यो चाहिँ जोड्दैछौँ है, यहाँनिर टक्क लाएर। अब हजुरले सुरु सुरुमा यो काम गर्दै हुनुहुन्छ भने यहाँनिर जोडिसकेपछि एसी जोडिसकेपछि यो चेक गर्नु होला है, नै भने अब टक्क जोडिराख्ने मान्छेलाई चाहिँ पर्दैन यो चेक गर्न है, किनकि कन्फिडेन्ट हुन्छ नि त मैले यति टाइट गरेँ भने यो लिक चाहिँ हुँदैन भनेर, त्यो भएर भनेको है। ट्याक्क यो भयो। ल साथीहरू यो ऱ्यापिङ गर्दा जहिले पनि यो पाइप चाहिँ तलतिर पार्नुपर्छ है।
यो कुरा चाहिँ बुझिराख्नु होला। ल साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सन्दीप मिताले चाहिँ जस यहाँनिर लाइनिङ खिचिरहेका छन् है। त्यो चाहिँ कसरी खिच्ने भन्दाखेरि जहिले पनि यो तल्लो लेभल जुन छ नि यो फ्रेमको चाहिँ तल्लो लेभलमा सर्र स्प्लिट लेभलले एउटा घेरा खिच्ने, अनि त्यसको यो हाफ इन्ची यानि कि 5 mm हो छ है, यो 5 mm को फेरि माथिल्लो घेरा खिच्ने। जस्तो देखाइदेऊ टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर दुईवटा घेरा खिच्यो। अब हाम्रो सेन्टर कति थियो? 5 इन्ची थियो, 5 इन्ची नाप्देऊ। टक्क लगाएर 5 इन्ची यो सेन्टर थियो है हाम्रो। टक्क यहाँनिर चिन्ह लगाइदियो 5 इन्चीमा। ल देख्न सक्नुहुन्छ 5 इन्चीमा चिन्ह लगायो। अब यो सर्र तल हो यता भयो, अनि अर्कोतिर हान सर्र, अलिकति चाक्लो भए पनि फरक पर्दैन। ल हाम्रो यति आयो भनेपछि अब यो सेन्टर यहाँ लगाइदेऊ, ट्याक्क सेन्टर लगाऊ। हाम्रो चाहिँ ड्रिल मेसिनको बिट अब चाहिँ हामी चाहिँ यहाँ पारेर हान्छौँ है। यसलाई चाहिँ जे होस् हामी चाहिँ यो टाइपमा हान्छौँ है, यो यसरी यानि कि तल लेभलमा टक्क। अब हाम्रो साथीले हानेर पनि देखाउँछन्। आज चाहिँ हामीलाई थाहा हुन्छ यो कोर कटर मेसिनको युज हामी फर्स्ट टाइम नै गरिरहेको छौँ, जसले गर्दाखेरि यसले चाहिँ कसरी हान्दो रहेछ आज हामी पनि ख्याल गर्नेवाला छौँ। यसलाई चाहिँ सकभर यसरी पारेर हान, अझै तल हान त, यति हो यति, जस्तो यो घेरा छ नि हो, यो घेरामा छुनी गरी हान, अलिकति तल भए पनि फरक पर्दैन। ल हो यस्तै हान। ल अहिले चाहिँ हाम्रो चाहिँ हल्का छड्के पोजिसन छ साथीहरू है, टक्क देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ साथीहरू है, टक्क लाएर बबालै यहाँनिर हान है, काम गर्ला जस्तो छ है साथीहरू, काम गर्ला जस्तो छ है। यो तार निकाल्यो, अब यसलाई चाहिँ अड्काइदिने हो, अड्काएपछि हाम्रो हुन्छ है। है यसो गर त, म चाहिँ यहाँबाट अड्काइदिउँ। ल साथीहरू, अहिले चाहिँ म यो स्प्लिट लेभल राखेर हजुरलाई देखाउँछु है। जुन म अघि नै भनेको थिएँ हाम्रो यो साइड भनेको हाम्रो हाइट हुनुपर्छ र यो साइड भनेको डाउन, किनकि हाम्रो पाइपलाइन यो साइडमा जान्छ नि त, त्यो कुरा भनेको थिएँ, कतिको ख्याल गर्नुभएको। अब यसरी गर्नुभयो भने चाहिँ हजुरको पानी लिकेज हुन्न। यदि यो साइडमा डाउन यतातिर हाइट भयो भने पानी लिकेज हुन्छ है, त्यो भएर यसमा पानी लिकेज नहोस् भनेर यतातिर डाउन यतातिर हाइट गरेँ। अब यो पानी ख्याल गर्नु है स्प्लिट लेभलको। ल ट्याक्क देख्न सक्नुहुन्छ स्प्लिट लेभलको पानी हाम्रो यो साइड उठेको छ है। अब यहाँ आउँदा ट्याक्क यहाँ देखियो है। अब यहाँ आउँदाखेरि यो घेरामै छोइयो है, लगभग लगभग घेरामै छोइयो, यहाँनिर कति धेरै ग्याप भयो। सो हाम्रो चाहिँ पानी यसबाट चाहिँ लिक हुँदैन, यसरी चाहिँ थाहा हुन्छ। अब हामी चाहिँ आउटडोर जोड्छौँ अनि त्यस पछाडि त्यहाँनिर हजुरलाई कनेक्सन गरेको देखाउँछौँ है त। ल है साथीहरू, अहिले चाहिँ हामीहरू यो जुन आउटडोर छ आउटडोरलाई चाहिँ हामी चाहिँ यहाँ ड्रिलिङ गरेको छौँ है। जसमा हजुरलाई देखाउन चाहे यहाँनिर हामी चाहिँ जस नट बोल्ट हालेको छौँ है यसमा, अनि यसमा यो चारवटै खुट्टामा हामी चाहिँ यसको नट बोल्ट हालेको छौँ है साथीहरू है। अब हामी चाहिँ यसको चाहिँ कनेक्सन अब गर्न जाँदैछौँ, वायरिङको कनेक्सन। सुरुमा हामी चाहिँ यसलाई चाहिँ सुरुमा सेट गरिदिउँ है, ताकि यो नहल्लियोस्, हावाहुरीले नउडाओस् भनेर यसरी राखिदिएको छौँ है त। टक्क लगाएर देख्न सक्नुहुन्छ साथीहरू। अब यहाँनिर के के गर्नुपर्छ म त्यो कुराहरू सबै हजुरलाई भन्छु। अनि सन्दीप, कस्तो लागिरह एसी जोड्दा? सकिन्छ? अनि आशिष, हो आशिष भाइ, कस्तो लागिरह एसी जोड्दा? सक्छु जस्तो लाखा? हेर्दाखेरि सजिलो लाखा?
हेर्दा त सजिलो छ, तर यताको अझै कनेक्सन जाने छैन। केही एउटा अझै देख्यो भने म सक्छु।
एउटा अझै देख्यो भने सक्छौ है। ल ठिक छ, अब टेन्सन नगर, म तिमीलाई आज यहाँ भनिदिइहाल्छु नि त, सिकाइदिइहाल्छु नि त, तिमी ढुक्क बस न, म छु। साथीहरू, अहिले चाहिँ हाम्रो आशिष भाइलाई चाहिँ कनेक्सन गर्न मैले चाहिँ दिइरहेको छु है, किनकि अलरेडी हाम्रो सन्दीप मिताले चाहिँ यसको कनेक्सन चाहिँ जानिसकेछन्। सो हामी चाहिँ हाम्रो आशिष भाइलाई चाहिँ काम सिकाउँदैछु है, मैले चाहिँ सिकाउँदैछौँ भनौँ हामी दुईजनाले। टक्क आशिष भाइ, तिम्रो रातो भनेको लाइन हो, लाइन लाइनमा राख है। अनि तिम्रो त्यो निलो भनेको एन लेख्या नि, एन भनेको तिम्रो न्युट्रल हो, बुझ्यौ? जस्तो यहाँ छोरा त यसको कनेक्सन मैले देखाइदिउँ। यसो गर एक मिनट, र साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ लाइन न्युट्रल र M1 भनेको कम्युनिकेसन केबल है त। ल गर गर, तिमी गर्दै गर, तिमी बिगार्यौ भने म छु के, तिमी यार बहुत चान्स दिएछु, तिमीले बनाऊ के यार, बिग्रियो भने हामी छँदैछौँ यहाँ, टेन्सन नगर। हो 1 भनेको कम्युनिकेसन केबल हो, त्यो तल हाल, तल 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 प्लेटभन्दा तल हो, हो त्यसरी हालेर टाइट गरिदेऊ, सबै त्यसै गरी हाल है। टक्क आशिष भाइलाई नि यहाँनिर यसको कनेक्सन देखाएको। यसमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि मैले धेरैजनालाई भनिदिउँ है, जुन आउटडोरबाट जुन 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 तार त्यहाँ देखिन्छ नि सेम, जस्तो अब कालो निलो अनि रातो छ, सेम त्यही त्यही राखिदिने कि, कालो निलो रातोको ठाउँमा कालो निलो रातो, इन्डोरबाट आएको पनि कालो निलो रातो नै राखिदिने के, सेम टु सेम एउटै लाइन मिलाएर राखिदिने। अनि अर्थिङ भनेको हरियो हुन्छ, अनि अर्थिङको लागि हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ यी हो, यहाँनिर अर्थिङ भनेर यहाँ सिम्बल देखा हो, यहीँनिर जहाँ यहाँ छ यहाँ छ अनि यहाँ पनि छ, त्यहाँनिर राख्दै पनि हुन्छ है। यसरी चाहिँ हामी गर्छौँ है साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो सन्दीप मिताले मजाले टाइट गरिरहेको छन् है। अनि यसरी टाइट गरिदिइसकेपछि यो चाहिँ लिक हुँदैन अलि बेसरी टाइट गरेपछि। ल भयो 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 हुन्छ, यत्तिको टाइट भएपछि लिक चाहिँ हुँदैन। सो यसरी नै टाइट गर्नुलाई। अब अर्कोवाला पनि हाम्रो सन्दीप मिताले मजाले बङ्गाउँदैछन्, पातलोवाला, धेरै किचिक्क नपारे, ठिक्क पारेर ताना ताना आफूतिर हो। ल यसरी नै हो। ल ठिक छ ठिक छ, देख्नुभयो साथीहरू, टक्क यही हो हाम्रो काम है। यसरी नै हामी सधैँ काम गर्ने गर्छौँ है। एउटाले चाहिँ हामीले चाहिँ सपोर्ट दियौँ है, एउटाले चाहिँ हामी सपोर्ट दियौँ, अर्कोले चाहिँ हामी टाइट गऱ्यौँ। धेरै टाइट पनि नगरे, यसलाई धेरै टाइट गऱ्यो भने यो फुट्न सक्छ है। ल भयो भयो, यति भएपछि हुन्छ। ल फाइनल्ली हाम्रो काम यहाँनिर सकिन्छ है साथीहरू। अब हामी चाहिँ जस इन्डोर युनिटतिर अब गएर लाइन सप्लाई गर्छौँ, अनि त्यस पछाडि एसी चलाएर पनि हेर्छौँ के कस्तो हुन्छ, फेरि म हजुरलाई देखाउँछु है। ल है साथीहरू, फाइनल्ली हाम्रो काम चाहिँ यहाँनिर एसी इन्स्टलेसनको काम चाहिँ जम्मै सकियो है। टक्क देख्न सक्नुहुन्छ हावा पनि मस्त फालिरहेको छ है। जसमा हजुरलाई हावा पनि स्पर्श गराइदिन चाहे है साथीहरू। टक्क देख्न सक्नुहुन्छ हावा मस्त आइरहेको है, साउन्ड पनि टक्क देख्नुभयो नि। ल सो आजको भिडियो यति नै हो। सो कस्तो लाग्यो हाम्रो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys. Jay Nepal.